हाम्रो उमेर त ढल्क्यो ढल्क्यो, तिमीहरूको आफ्नो जीवन चरित्र निर्माण गर्ने उमेर हो। यो उमेरमा उहाँले दिएका हैन अनि अर्तीहरूलाई मनन गरेर आफ्नो चाहिँ भोलि अरूको अगाडि विश्व सामु अगाडि आफू उदाहरणीय व्यक्ति बन्नुहुनेछ भन्ने अनि मैले चाहिँ आशा गरेको छु। अघि उहाँले एउटा अत्यन्तै भावुक एउटा कविता वाचन गर्नुभयो, त्यो कता कता मलाई पनि सामान्य के भने याद छ। कवि राष्ट्रकवि माधव प्रसाद घिमिरेले आफ्नी धर्मपत्नी गौरीको देहावसानपछि शोकाकुल अवस्थामा उहाँले लेख्नुभएको होइन गुरु? होइन। अनि उनका केटाकेटी उनलाई कस्तो प्रतीत भएछ भने आमा बितिसकेपछि केटाकेटी टुहुरा भए, अनि कहिलेकाहीँ यसो केटाकेटी चाहिँ नि अनि बेलुका साँझ पर्यो अनि आमा खै त भनेर रुन थाल्यो। रुँदा पनि केटाकेटी रुँदा पनि उनको मनमा शान्ति छैन। कहिलेकाहीँ अब त्यो सधैँ सम्झिने कुरो भएन, आमालाई बिर्से हाँसे खेले केटाकेटी भन्ने यति आजै आमाले बिर्सेछन् होइन। त्यो कस्तो गौरी काव्यमा होइन, यी रोए पनि सुख छैन मनमा बिर्से नि आमा भनी, यी हाँसे पनि सुख छैन मनमा के अरे यी हाँसे पनि सुख छैन मनमा बिर्से नि आमा भनी होइन, यी रोए पनि सुख छैन मनमा सम्झे नि आमा भनी।
हाँस्दा बिर्से सम्झे।
हेर्नु त होइन, अब यो गौरी काव्यमा धेरै श्लोकहरू थिए, मैले पनि थोरै पढ्ने मौका त पाएको थिएँ, बिर्सेँ मैले, यस्ता श्लोकहरू धेरै छन्। भन्न खोजेको के भने जीवनको कुनै एउटा विधामा होइन उदाहरणीय व्यक्ति बन्नु छ भने होइन त्यसको जग होइन इँटा थप्ने समय तिमीहरूको आजै हो। हामी त जे जस्ता भयौँ भयौँ, तर अरूको अगाडि हामीले चाहिँ नि उदाहरणीय बन्नुपर्छ भन्ने जो शिक्षा दिनुभयो उहाँको पाउ यो हाम्रो चाहिँ नि पवित्र भूमिमा पर्यो। उहाँ विशेष गरी के भने मैले उहाँको सामान्य बाहिर आवरण हेरेँ अनि तनहुँ देवघाटसँग उहाँ चाहिँ सम्बन्धित हुनुहुँदो रहेछ, अत्यन्तै धार्मिक रूपमा चाहिँ प्रभावित होइन, हाम्रो चाहिँ हिन्दू सनातन धर्मप्रति चाहिँ गर्ने लालाहित माया गर्ने होइन व्यक्तित्व हुनुहुँदो रहेछ। उहाँको चाहिँ यो दीक्षा हामी सदा ग्रहण गर्नेछौँ। हामीले किन्चित पनि सहयोग अघि उसले जयप्रसादले भने जस्तो हो होइन, कमसे कम यो 2 घन्टाको बिचमा उहाँले जति शिक्षा दिनुभयो त्यो सबै हाम्रो मनमा होइन मन मस्तिष्कमा क्याच गर्न त नसकौँला, तर त्यसको केही पर्सेन्ट मात्रै पनि हामीले चाहिँ लिएर हामीले चाहिँ व्यवहारमा कार्यान्वयन गर्न सक्यौँ भने हामी असाध्यै भाग्यमानी हुनेछौँ र हाम्रो चाहिँ जीवन त्यही किसिमको चाहिँ सफलीभूत हुनेछ भन्ने आशा गर्दै फेरि फेरि उहाँको पाउ यहाँ पार्नु परोस्, हाम्रो यो समय जुटोस्, परमेश्वरले चाहिँ यो वातावरण चाहिँ हामीलाई ईश्वरले चाहिँ जुटाओस् भन्दै उहाँप्रति होइन हार्दिक नमन गर्दै यहाँ जो उपस्थित हुनुभयो सर म्याडम विद्यार्थी भाइ बहिनी विशेष गरी गाउँपालिका उपाध्यक्षज्यू गाउँपालिका टिमलाई अनि हार्दिक धन्यवाद दिँदै विशेष गरी हाम्रो पत्रकार बन्धु अघि नै मैले भने यस्तो अनकन्ठा ठाउँमा एउटा के भने हाम्रै भाइ छोरो होइन अनि हाम्रा यी भएका हाम्रा चाहिँ रीतिरिवाज लगायतका हाम्रा यहाँ कार्यक्रमहरूलाई अनि लोहासुर टिभी मार्फत होइन अनि जो प्रचार प्रसार यहाँको अनि उजागर गरिरहनु भएको छ उहाँहरूलाई पनि धन्यवाद दिँदै होइन मेरो सानो मन्तव्य टुङ्ग्याउँछु। हस् त, धन्यवाद।